आज चाहिँ नानुको बर्थडे, ह्याप्पी बर्थडे नानु। जति पनि हजुरले बर्थडेको अर्डर गर्नुहुन्छ भनेदेखि चाहिँ बर्थडेको केक चाहिँ मेरो तर्फबाट एउटा सानो भए पनि मैले आफूले हजुरहरूलाई यसरी पठाउने गरेको छु। ठुलै पठाउन नसके पनि हैन, अलिकति गुलियो खानुस् भनेर चाहिँ एउटा भुन्टे केक यसरी पठाइरहेको छु। हजुरले पनि बर्थडेको लागि चाहिँ अर्डर गर्न सक्नुहुन्छ है त। 9807429735 अर्डरको लागि। अनि हजुरले चाहिँ एक दिन अगाडि अर्डर गर्नुपर्ने हुन्छ। 4 आइटमको छ। फर्स्टमा चाहिँ मैले पनिर मसलाको लागि चाहिँ यसरी रेडी गरेको छु। अब चाहिँ म फर्स्टमा पनिर मसला बनाउन जाँदैछु। यहाँनिर चाहिँ मैले फर्स्टमा यसरी पनिर रेडी गर्दैछु हैन। पनिरमा चाहिँ मैले जहिले पनि यसरी बटर राखेर बनाउने गर्छु। यदि हजुरहरूलाई पनि खान मन छ भनेदेखि चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ हाम्रो बटर मसला पनिर चाहिँ एकदमै रेडी गरिसकेको छु। अब चाहिँ म चटनीको लागि सबै सामानहरू रेडी गर्दैछु। यहाँनिर चाहिँ हाम्रो टमाटरको चटनीको लागि चाहिँ सबै सामानहरू रेडी गरिसकेको छु। अब चाहिँ पिन्नुपर्छ। यसमा चाहिँ नुन र टिमुर राख्नु बाँकी छ हैन। मैले चाहिँ यहाँनिर पुरा हाफ केजी बनाइरहेको छु। आज नानुको बर्थडे, अलिकति बढी पठाउँदैछु म चाहिँ। हजुरहरूले यहाँनिर देख्न सक्नुहुनेछ, मैले चाहिँ यो हाफ केजी टमाटरको चटनी यसरी रेडी गरिसकेको छु। अब चाहिँ माछा मासुतिर लाग्नुपर्छ। मैले चाहिँ दुई चिज खाना बनाइसकेपछि चाहिँ यसरी अगाडि आइरहेको छु। अब चाहिँ छोरोलाई खाना खुवाएर चाहिँ स्कुल लानुपर्छ। मैले चाहिँ यो खाना 11 बजे पठाउनु पर्ने हो। अनि छिटो गरी मैले ठ्याक्क 11 बजे खाने टाइममा नै घर पुऱ्याइदिन्छु भनेर। आज चाहिँ लिजिना नानुको बर्थडे हो। ह्याप्पी बर्थडे नानु हजुरलाई फेरि पनि होइन। बर्थडेमा चाहिँ मैले मेरो तर्फबाट चाहिँ केक पठाउने गरेको छु। जतिले पनि बर्थडेको अर्डर गर्नुहुन्छ खानाको होइन, मैले चाहिँ मेरो तर्फबाट ठुलो नभए पनि एउटा सानो केक सक्दो मैले पठाइरहेको छु। जतिजना हुनुहुन्छ, एकजना दुईजना जतिजना भए पनि मेरो तर्फबाट चाहिँ केक जान्छ होइन। अनि नानुले चाहिँ यसरी खाना मिठो मानेर चाहिँ रेगुलर बनिदिनु भएको छ होइन। अब जस्तो हामी बाहिर अब रेस्टुरेन्टतिर जान्छौँ होइन, त्यहाँनिर हामी एकचोटि छिरिसकेपछि मिठो लाग्यो भनेदेखि फेरि अर्कोचोटि पनि त जान्छौँ नि होइन। मिठो लागेर त जाने हो नि, अब नमिठो लागेर त्यहाँनिर पैसा त्यत्तिकै फ्याल्न त हामी जाने होइन होइन। त्यस्तै भइरहेको छ मेरोमा पनि। जतिले पनि खाना खाइरहनु भएको छ, मिठो छ भनेर रिभ्यू दिनुभएको छ। मैले त्यो भिडियोमा भनेको मात्रै नभएर हो, किन भन्दा मलाई छिटो गरेर भिडियो सिद्धाएर एडिट गर्नु हतार हुन्छ। अनि त्यो हुनाले चाहिँ अहिलेसम्म जतिले खाना खानु भएको छ, खाना पुगेको 1 घन्टामा चाहिँ एकदमै मिठो भयो माइजू भन्नुभएको छ। धेरै धेरै धन्यवाद र प्लस हाम्रो युट्युबको फ्यामिलीलाई पनि एकदमै धेरै धन्यवाद है त। छोरोलाई स्कुल छोड्न जाँदैछु अनि अब माछा र मासु लिएर आउनुपर्छ। आज लिजिना दिजूको बर्थडे।
ह्याप्पी बर्थडे लिजिना दिजु।
हजुर लिजिना दिजूले हजुर त्यही नै हो भन्ने दिजूको लागि।
रमाइलो गरेर मनाइस्यो, म त त्यही भन्न चाहन्छु। भएको इच्छा पुरा होस् हजुरको।
ल हिँड नि त, तिमीलाई पुऱ्याएर पछि चाहिँ मासु र माछा लिएर आएर छिटो गरी बनाएर पठाउनु पर्छ। अनि यहाँनिर फेरि मेरो हातको यो चटनी खान खोज्नु भएको छ कि हाम्रो दिदीले, जहाँनिर मोमो चाउमिन बनाउनुहुन्छ छोरोको स्कुल अगाडि होइन छोरो, अनि बहिनी चाख्नु पर्यो भन्नुभएको छ। अनि हल्का बढी बनाएको थिएँ, लिएर जाँदैछु। छोरोलाई स्कुल पुऱ्याइसकेपछि चाहिँ यहाँनिर माछा र मासु लिएर आएको छु होइन। अनि 1 किलो भन्नुभएको थियो नानुले चाहिँ। अनि हाम्रो कस्तो हुन्छ भन्दा पनि हामीले जिउँदो जोखेर चाहिँ यसरी पछि चाहिँ काटेर यसरी दिनुहुन्छ होइन। अब 1 किलोमा कहिलेकाहीँ 50 ग्राम 100 ग्राम कम हुन्छ, त्यो चाहिँ मैले पठाउने कहिले पनि गर्दैन होइन। किन भन्दा मलाई 1 किलोको पैसा हजुरले तिरिरहनु भएको हुन्छ, मैले त्यो पापको काम पनि गर्नु हुँदैन होइन। मैले चाहिँ जहिले पनि 1 किलो भन्दाखेरि यसरी यहाँनिर 200 ग्राम 250 ग्राम बढी लिएर आउने गर्छु, किन भन्दा म कम पठाउँदिनँ होइन। जस्तो हाफ केजी भन्नुहुन्छ भनेदेखि फेरि 600 ग्राम 700 ग्राम हुन्छ होइन। मेरो तर्फबाट चाहिँ मैले अलिकति बढी नै पठाउने गर्छु। यहाँनिर माछा यसरी म्यारिनेट गरेर राखेको छु। नानुले चाहिँ फर्स्ट टाइम मगाउनु भएको थियो, अनि त्यो एकदमै मिठो लागेको थियो माइजू भनेर चाहिँ 3-4 टाइम चाहिँ यो माछा मगाइसक्नु भएको छ। अनि त्यस्तै गरी फ्राई गर्नुहोस् है माइजू भन्नुभएको थियो। अनि मैले चाहिँ हस् नानु भनेर चाहिँ यसरी हेर्नुहोस् न, आज फेरि यो माछाको पिसहरू कस्तो राम्रो ठुलो ठुलो बनाइदिनु भएको छ दाइले। फेरि ठुलो पिस राम्रो हुन्छ नि त फ्राई गर्दाखेरि होइन। हाम्रो यहाँनिर माछा फ्राई गर्दैछु होइन। हजुरलाई पनि यदि खान मन छ भनेदेखि चाहिँ अर्डर गर्न सक्नुहुन्छ। उता माछा तार्दैछु, यहाँनिर मासु पनि मैले यसरी क्लिन गरेर राखेको छु। नानुले चाहिँ 1 केजी पिरो गरी चिकन ग्रेभी भन्नुभएको छ, एकदमै पिरो गरी डल्ले खुर्सानी राखिदिएर बनाउन जाँदैछु। यहाँनिर चाहिँ हाम्रो यो 1 केजी 260 ग्राम माछा यसरी रेडी गरिसकेको छु। 250 हो कि 60 हो, 10को यताउता छ है त। अनि यसरी रेडी गरिसकेको छु। अब चाहिँ म मासु ग्रेभी बनाउनतर्फ लाग्दैछु। यहाँनिर चाहिँ हाम्रो चिकन ग्रेभीको लागि चाहिँ मासु यसरी रातो गरी भुट्दैछु। यहाँनिर हाम्रो बटर मसला पनिर पनि एकदमै प्याकिङ गरिसकेको छु। अब चाहिँ मासु प्याकिङ गर्न जाँदैछु। हेर्नुहोस् त, यहाँनिर हाम्रो यो 1 केजी चिकन ग्रेभी एकदमै पिरो गरी बनाइदिएको छु। नानुले एकदमै पिरो खानुहुन्छ नि त, डल्ले खुर्सानी दुईवटा जति राखिदिएको छु। हजुर पनि यस्तै गरी अर्डर गर्न सक्नुहुन्छ। हजुरले चाहिँ भोलि खानुको लागि चाहिँ आज अर्डर गर्नुपर्ने हुन्छ, किन भन्दा मैले चाहिँ फ्रेस ताजा तरकारीहरू बाहिरबाट लिएर आउनु पर्ने हुन्छ। अनि त्यो हुनाले चाहिँ फिस फ्राई, अनि यहाँनिर चाहिँ हाम्रो पनिर मसला, अनि त्यसपछि हाम्रो यो चिकन ग्रेभी एकदमै पिरो 1 केजी र प्लस यो चाहिँ हाम्रो टमाटरको अचार हैन। यो चाहिँ नानुको लागि मेरो तर्फबाट केक यसरी आफूले सक्दो सानो भए पनि यसरी पठाउने गरेको छु। हजुरहरूको लागि पनि म पठाउँछु। यदि हजुरले बर्थडेको खानाको अर्डर गर्नुहुन्छ भनेदेखि चाहिँ 2 जना 3 जना जति हुनुहुन्छ म मेरो तर्फबाट चाहिँ आफ्नो क्षमताले यसरी पठाउने गरेको छु। अब चाहिँ म यो खानाहरू पठाउँदैछु है त। भर्खरै यहाँनिर नानुको खाना पठाइसकेको छु। अनि नानुलाई फेरि पनि ह्याप्पी बर्थडे नानु म्यासेजमा त भनिसकेको छु, त्यही पनि फेरि पनि भिडियोमा पनि भनिरहेको छु 2-3 चोटि होइन। अनि यो चाहिँ चक्लेट फेरि यसरी किन देखाइरहेको छु भन्दा पनि नानुले फेरि यो चक्लेटहरू आज नानुको बर्थडेको दिनको भाइको लागि भनेर यो माइजू भनेर यसरी पठाइदिनु भएको छ होइन। Thank you नानु हजुरलाई। आज नानुको बर्थडे खाना इन्जोय गर्नुहुन्छ होइन। छोरोको चाहिँ एक्जाम चलिरहेको छ, म चाहिँ छोरो लिन जाँदैछु। अब यहाँनिर हेर्नुहोस् त हाम्रो भुन्टेलाई कस्तो मजाले सुतिरहेको छ। भुन्टो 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 डिस्टर्ब गरिरह मैले फेरि। हेर्नुहोस् न गर्मी छ अनि उसलाई चिसो भुइँ चाहिरहेको छ। कस्तो रेखदेख गर्छ हाम्रो यो घरको है। नचिनेको मान्छेहरू आउँदा फेरि कुदाई कुदाई भुकी भुकी पर पुऱ्याउने, तर टोक्न चाहिँ नटोक्ने। फेरि टोक्न चाहिँ कहिले पनि कसैलाई पनि नटोक्ने, तर भुकी भुकी चाहिँ पर खेदाउने के। घरको चाहिँ जे होस् रेखदेख गर्छ। छोरो आउँदैछ यहाँनिर। छोरो कस्तो भयो एक्जाम?
इजी
हो सामाजिक इजी रे। आजभोलि नेपाली सामाजिक पनि एकदमै इजी भएको छ छोरोको लागि।
इजी।
कति कोसिस गरिरहेको हुन्छ नेपाली सामाजिकमा होइन। इङ्ग्लिस त अब यत्तिकै युँ आइहाल्छ अहिलेको बच्चाहरूलाई चाहिँ। अनि तिमीलाई मैले फेरि किन खिचिरहेको थाहा छ?
नो।
लिजिना दिजूले तिम्रो लागि फेरि चक्लेट पठाइदिसेको छ
पर्दैन थियो।
आज बर्थडे।
बर्थडे दिजुको मलाई चक्लेट पठाएको।
मैले केक पठाइदिएको छु नि त दिजूको लागि।
ए
ल हिँड नि त, गर्मी छ यस्तो छोरो टाउको दुख्छ। अनि तिम्रो कहिले सकिन्छ? पर्सि होइन?
भोलि सकिन्छ, भोलि हो,
वेडनेसडे। ओ हो, ट्युसडे सकिन्छ।
भोलि सकिन्छ। अनि त्यसपछि बिदा हुन्छ 4 दिनको।
ए 4 दिन छुट्टी छोरोको होइन। अनि मलाई घरमा बसेर कति हेल्प गर्छ छोरोले। एकदमै गर्मी अवस्था,
एक दिन त साथीभाइसँग नि घुम्नु, साथीभाइसँग घुम्नु।
के गर्ने रे? एक दिन साथीभाइसँग घुम्ने रे। ठिक छ, कहिलेकाहीँ घुम्नु पनि पर्छ होइन। छोरोलाई खाजा खानको लागि कुरेको थिएँ। यहाँनिर मकै अनि टिमुरको धुलोहरू छर्केको छु, प्लस दुधको कफी उता बनाउँदैछु। जति गर्मी भए पनि कफी खान चाहिँ म छोड्दैन होइन। अनि एक दिन चाहिँ मलाई मेरो हातको हाम्रो त्यो पनिर चिल्ली प्लस पुलाउ खान एकदम मन छ, बनाएर खान्छु म। यस्तो मिठो हुन्छ मलाई त्यो पनिर चिल्लीसँग पुलाउ चाहिँ। ओहो, त्यो घिउको स्वाद पुलाउको होइन, अनि प्लस फेरि हाम्रो पनिर चिल्ली यस्तो मिठो हुन्छ। भर्खरै यहाँनिर घरको सबै कामहरू सकेर नानुको खाना पठाइसकेर चाहिँ यसरी हजुरको सामु आइरहेको छु होइन। मैले चाहिँ यहाँनिर के भन्न खोजिरहेको छु भन्दा पनि हजुरहरूले बर्थडेको त्यो जुन मलाई म्यासेजमा सोधिरहनु भएको थियो अनि भिडियो मार्फत भनिदिन्छु भनेर होइन। अनि बर्थडेको लागि चाहिँ माइजू 2 जना 3 जनाको लागि गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुभएको थियो। एकजनाको लागि पनि गर्छु। हजुरको यो आफ्नो घरको खाना हो, एकजनादेखि लिएर 15 जनासम्मको मैले खाना गर्छु होइन। अनि अब जस्तो हजुरको अब मैले अस्ति अस्तिको भिडियोमा पनि भनिरहेको हुन्छु। अनि अब फ्यामिली अब गेट टु ग्यादरिङ होइन, अनि त्यसपछि अनि साथीहरूसँग भेटघाट, अनि हजुरको यो चाडबाडहरू आइरहेको हुन्छ सानो सानो, अनि त्यो टाइममा पनि हजुरले मलाई अर्डर गर्न सक्नुहुन्छ। अनि हजुरले चाहिँ अर्डर गर्नको लागि एक दिन अगाडि भन्नुपर्ने हुन्छ, किन भन्दा मेरो घरमा यहाँनिर केही सामानहरू हुँदैन। मैले चाहिँ हजुरले अर्डर गरिसकेपछि चाहिँ सबै ताजा ताजा सामान लिएर आएर चाहिँ यसरी यहाँनिर घरमा फ्रेस बनाएर चाहिँ पठाउनु पर्ने हुन्छ। अनि त्यो हुनाले चाहिँ होइन, अनि बर्थडेको लागि चाहिँ मैले एकैजनाले अर्डर गर्नुभएको छ भनेदेखि पनि मेरो तर्फबाट चाहिँ मुख मिठा गर्नको लागि चाहिँ केक पठाउने गरेको छु। किन भन्दा यहाँनिर यति धेरै माया र साथ र सपोर्ट गरिदिनु भएको छ, मैले पनि यहाँनिर केही गर्न पाउँदाखेरि एकदमै खुसी लाग्छ मलाई होइन। र ठिक छ गाइजहरू, आजको भिडियो यति नै थियो। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।